अगाडिको बच्चाहरू बेचेर भ्याएँ। अनि यो चाहिँ लास्टको बच्चाहरू हो, 7वटा छ है, यति मात्रै छ हामीसँग अहिले बच्चा बेच्ने। अस्ति भर्खर उनीहरूलाई उनीहरूको शरीरमा चाहिने पौष्टिक तत्त्वहरू मिलाएर दियौँ भने चाहिँ हामीले वर्षमा दुईचोटिसम्म पनि बँदेललाई चाहिँ बँदेलको माउले चाहिँ बच्चा दिँदो रहेछ। यो चाहिँ अब यही महिनाको अन्तिमतिर जन्मिनेवाला। अनि यो चाहिँ अस्ति जन्मेको है साथीहरू। यो माउले चाहिँ दाना हेर्नु न, यहाँ दाना खाइरहेको यसले। यसको चाहिँ बच्चा यहाँ छ है, 7वटा बच्चा छ। सातवटा। नानीलाई के गरेको? कहिले लाँदैन तिम्रो बच्चा। हेर्नु न, म यहाँ आएको दाना खाइरहेको थियो, उसको बच्चा लान्छ भनेर कुनामा धकेल्दैछ हेर्नु त बच्चाहरूलाई। यो चाहिँ 7वटा बच्चा छ साथीहरू। जानेछु। अनि नयाँ खोरहरू पनि थपिँदैछ। गरिसक्नु भएछ। ल ल ल, खेला खेला खेला। जोगाउन गाह्रो जाडोमा, पराल फेर्या फेरै राति चाहिँ एकदमै धेरै चिसो हुन्छ। ल औ औ हिरो डराएर बसिरहेछ ऊ। अर्को चाहिँ त्यहाँ माथिबाट हेर्नु न। ल ल ल ल, अर्को चाहिँ उताबाट हेर्न थाल्यो, हेर्नु त। त्यो पनि भाले नै हो साथीहरू। त्यसलाई पनि अहिले त्यहीँ गएर देखाउँछु है त म। यो भयो हाम्रो। हेलो हेलो एभ्रिवान, नमस्ते। म सुनिता गुरुङ, नुवाकोटको किस्पाङ गाउँपालिका वार्ड नम्बर 2 फिकुरी डिही गाउँबाट भिडियो लिने क्रममा हजुरहरू सामु फेरि आमामामा 1 मन्थ बढी पो भयो क्या साथीहरू। म तपाईँहरू सामुबाट चाहिँ एकदमै धेरै टाढा बसेको है, किन भन्दाखेरि भिडियो लिएर आउन सकेन, त्यसको लागि सो सरी साथीहरू। म चाहिँ फेरि रिटर्न ब्याक भइसकेको छु युट्युबमा। धेरै साथीहरूले चाहिँ पुरानो कमेन्ट्समा अथवा वाट्सएपमा, पुरानो भिडियोको कमेन्ट्समा है, अनि त्यसपछि वाट्सएपमा अनि पर्सनल्ली फोन गरेर अनि मलाई एकदमै धेरै म्यासेज गरिराख्नु भएको थियो, भिडियो किन नल्याउनु भएको, किन नल्याउनु भएको भनेर। भिडियो नल्याउनुको कारण चाहिँ साथीहरू छ आफ्नै अलिअलि पर्सनल्ली कामहरू पनि, अनि त्यसपछि एकदमै धेरै बिजी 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 पनि भयो, अनि सानो परिवार काम अलिकति धेरै भएको हुनाले कहिलेकाहीँ नभ्याउने पनि, त्यो भएर चाहिँ मैले भिडियो ल्याउन सकेन है। त्यसको लागि सरी भन्दै मैले चाहिँ तपाईँहरूलाई एकदमै धेरै वेट गराएँ है, भिडियो लिएर आउन सकेन। अब चाहिँ म डेली त भन्न सक्दिनँ साथीहरू, केही नयाँ कुरा नौलो कुराहरू भयो भने अथवा मैले भ्यायो भने है, एक दुई चार दिन, एक दुई दिन हप्तामा दुईवटा भिडियो चाहिँ हाल्ने एकदमै धेरै मैले निर्णय गरेँ। किनभने मैले भिडियो नहाल्दाखेरि तपाईँहरूलाई मेरो डेली भिडियो हेर्ने मेरो साथीहरूलाई चाहिँ एकदमै धेरै भिडियो किन आएन भन्ने एकदमै धेरै कौतूहलता हुँदो रहेछ, त्यो मैले फिल गरेँ। त्यसको लागि मैले चाहिँ हप्ताको दुईवटा जति भिडियो बनाएर हाल्नै पर्छ, डेली नहाले पनि भन्ने मैले निधो गरेँ। त्यसको लागि चाहिँ मैले हाल्ने नै छु अब चाहिँ भन्दै साथीहरू, म चाहिँ तल्लो फार्ममा छु है। एकदमै धेरै चिसो बढेको छ हाम्रोतिर, तपाईँहरूकोतिर कस्तो छ के छ है, एकदमै धेरै जाडो बढेको छ। तपाईँहरू पनि जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदमै धेरै न्यानो भएर आफ्नो हेल्थलाई केयर गर्दै बस्नुहोला भन्न चाहन्छु। हामी पनि यता सन्चै सुविस्ता आरामै छु। अनि साथीहरू, म चाहिँ सरर लाएर धेरै कुराहरू नगरिकन तपाईँहरूलाई मनपर्ने बँदेल फार्म घुमाउँदै नयाँ संरचनाहरू पनि बन्दैछ, नयाँ कुरा तपाईँहरूको लागि है। अनि कति साथीहरूले चाहिँ यो संरचना कसरी बनाउने, खोर चाहिँ कस्तो डिजाइनको बनाउँदा हुन्छ भनिराख्नु भएको थियो। मैले चाहिँ हाम्रो यहाँ नयाँ फार्म बनिराखेको छ साथीहरू, अलिकति माथि हो, म देखाउँदै जानेछु। तपाईँहरू यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने पुरानो भिडियोहरू पनि गएर भिजिट गरिदिनु होला भन्न चाहन्छु। यदि च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न छुटाउनु भएको छ भने पनि त्यो पनि गरिदिनु हुनेछ भन्ने पूर्ण आशाको साथ चाहिँ मैले चाहिँ अब तल्लो फार्मबाट माथिसम्म म घुमाउँदै जानेछु। अनि नयाँ खोरहरू पनि थपिँदैछ, भुइँको कामहरू सकिसकेको छ, अनि अब चाहिँ ढलान सुरु हुन लागेको छ, त्यो कुराहरू पनि तपाईँहरूलाई देखाउनेछु। अनि नयाँ कुरा भनेको चाहिँ बँदेलको बारेमा चाहिँ म देखाउँदै फार्म भिजिट गर्दै तपाईँहरूलाई भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। म चाहिँ तल्लो फार्ममा छु अहिले। तल्लो फार्ममा चाहिँ यो दुईवटा पोथीहरू हो। हामीले चाहिँ यो दुईवटा पोथी चाहिँ माउको लागि चाहिँ हामीले राखेको। बच्चाहरू भन्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ हालैमा भन्नुपर्दाखेरि बच्चाहरू बेच्ने बच्चाहरू धेरै छैन साथीहरू। हामीले बेचेर भ्याइसक्यौँ है। अस्ति भर्खर मात्रै पनि 13वटा पठाएको।
अनि यो पनि माग्दै हुनुहुन्थ्यो, यो पनि दिनु भन्दै हुनुहुन्थ्यो। यो चाहिँ अब फार्ममै राख्नुपर्छ, माउ थप्नु पऱ्यो नि त, त्यो भएर चाहिँ नपठाएको। अनि यतापट्टि खोर भन्नुहुन्छ भने यो चाहिँ खाली छ, यहाँ बच्चा नै थियो पठाएँ है। यहाँ दुईवटा छ पाठीहरू यी। अनि त्यसपछि यहाँ छ जन्मिने माउ साथीहरू है, यो चाहिँ अब यही महिनामा जन्मिने। अनि अर्कोपट्टि छ, यहाँ छ, यो पनि जन्मिने नै माउ हो है, उतापट्टि अनि यतापट्टि है। ए तपाईँहरूलाई फेरि एउटै देखाएको जस्तो होला है। अनि यस्तो छ। अनि त्यसपछि यहाँ छ, यो पनि जन्मिने माउ हो साथीहरू। ए यहाँ मजाले सुतिराखेको छ। अनि यता चाहिँ यहाँ सबै बच्चाहरू थियो, बच्चाहरू चाहिँ हामीले बेचेर भ्यायौँ है साथीहरू। अनि यहाँ छ, यो पनि जन्मिने माउ हो। अनि यो खोर खालीहरू चाहिँ यिनीहरू चाहिँ सबै बच्चा बेचेर भ्याएको हो। अनि म चाहिँ तल फार्म भिजिट गरिसक्यौँ, अब चाहिँ माथि जाने। माथि मैले तपाईँहरूलाई भन्दै थिएँ नयाँ संरचना नयाँ खोरहरू बन्दैछ भनेर।
बाटो साथमा
यहाँ चाहिँ हाम्रो नयाँ खोर बन्दैछ है। यहाँ चाहिँ अब कतिवटा कोठा पो हुन्छ मेमे यहाँ?
यहाँ पाँचवटा हुन्छ, पाँचवटा।
5वटा। अनि हाम्रो उहाँ चाहिँ हाम्रो यो फार्म बनाउँदाखेरिको सुरुको मिस्त्री उहाँले नै बनाउनुहुन्छ हाम्रो फार्म चाहिँ।
हजुर,
अनि उहाँ दाइ पनि थपिनु भएको छ, मसला बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ नयाँ खोर बनाउनु लागेको मेमे।
अब तपाईँहरूले सिक्नुहोस्।
हामीले कसरी बनाउँदैछ अरे यसो यहाँ भनिदिनु त मेमे, यहाँ अब कसरी बनाउने योहरू। अब यो तपाईँले यो खाली भाग राख्नुभयो नि, यहाँ के आउँछ?
यो नालीको भाग हो, नालीको भाग भयो, स्लोप यस्तो राख्नु पऱ्यो।
नालीको भाग।
अनि त्यो खाम्बा गर्ने, त्यो चेम्बर बनाउनु पऱ्यो।
यो चाहिँ च्याम्बर, यहाँ चाहिँ नाली आउने होइन त मेमे?
अनि यो चाहिँ बाटो, हजुर, यो चाहिँ बाटो, फेरि बाटो, हजुर,
यो चाहिँ तपाईँ उभ्नु भएको चाहिँ यो चाहिँ बाटो हो नि। यो चाहिँ हाम्रो गरामा चाहिँ गरा अलिक सानो थियो, हामीले चाहिँ यहाँ यो उठाएर यहाँबाट यसरी देख्न सक्नुहुन्छ, यहाँ गारा यसरी उठाएर बिचबिचमा चाहिँ ढलान पनि हालेको छैन त मेमे?
उठाएर
यो गारामा
मुनि दुई ठाउँ हालेको छ नि।
दुई ठाउँ हाल्नु भएको छ है, जगमा एउटा अनि यो माथि बिचमा चाहिँ बिचमा पनि मसलाहरू हालेको छ।
अहिले माथि
यसरी हामीले चाहिँ यो चाहिँ ढलान हुँदैछ, यसरी बनाएका छौँ।
अहिले यो चाहिँ ढलान हुँदैछ फेरि।
अब यो फिनिसिङ आज के गर्ने मेमे? यो खम्बा उठाउने हो,
खाम्बा उठाउने, नाली बाटो बनाउने, भोलिदेखि चाहिँ अरू कामहरू हुन्छ।
बाटो बनाउने। अब यो के के हुन्छ कस्तो हुन्छ यो संरचनाहरू म तपाईँहरूलाई यो भिडियोमा कन्टिन्यू गर्नेछु। अहिले चाहिँ हाललाई चाहिँ इन्जिनियर साहब त्यहाँ उता डोरी टाङ्दै हुनुहुन्छ।
हाम्रो इन्जिनियर सर
यता हेर्नु त,
ए हेर त,
यता हेर्नु न भने
कस्तो
उहाँलाई त सबैले चिनिसक्नु भयो नि, किन हेर्नै पर्दैन, चिनिसक्नुभयो।
यो त साउ हो नि, मेन साउ। अब
अनि यहाँ चाहिँ अब है यसरी डोरी टाङ्दै हुनुहुन्छ। अब यहाँ मसला बन्नको लागि रेडी छ।
खोर बनाउँदाखेरि यस्तो नाली पहिला बनाउनु पर्छ, बाटो र त्यो बराबर हुनु पऱ्यो कि।
नाली बनाउनु पर्छ। मेमे तपाईँले यहाँ हाम्रो फार्ममा कति वर्ष पो भयो यसरी फार्म खोरहरू बनाउनु भएको?
मैले 10 वर्ष भयो नि अब
10 वर्ष बिताउनु भयो यहीँ है।
यहीँ
मतलब अब काम परेको बेलामा, काम परेको बेलामा हाम्रो मिस्त्री साहब चाहिँ उहाँै हुनुहुन्छ, उहाँ दाई पनि हुनुहुन्छ।
काम गरेको बेलामा कन्टिन्यू हामी 10 वर्ष लाग्यो।
दाई चाहिँ यो पालिदेखि आउनुभएको। तपाईँलाई पनि खोर बनाउँदाखेरि यता हेर्नु न मेमे, खोर बनाउँदाखेरि मिस्त्री चाहियो भने चाहिँ भनेको जस्तो बनाइदिनुहुन्छ है हाम्रो मेमेले। अब साथीहरू हामी चाहिँ माथि फार्म जाउँ। ए माथि फार्म चाहिँ यहाँतिर तपाईँले कोही साथीहरू चाहिँ यहाँ गिटी बालुवा बोक्दै हुनुहुन्छ।
हाम्रो कोही साथीहरू भारी बोक्दैछ। हाम्रो रोड नजिक नभएर कि यस्तो भएको कि रोड अलि उ भएन, त्यही भएर खर्च लाग्यो बढी।
अन्त रोड अलि नजिक छैन, त्यही त बोक्नलाई खर्च लाग्यो है मेमे।
हजुर,
यहाँ चाहिँ अब मसला बालुवा र ऊ हालिसक्नुभयो सिमेन्ट अनि गिटी मोलेर यहाँ खम्बाहरू गाड्ने भन्दै हुनुहुन्छ।
माटि मोल्नु पऱ्यो, सिमेन्ट हाल्यो, अब गिटी हाल्ने, मोल्ने।
अहिले म देखाउँछु तपाईँहरूलाई त्यो पनि। अनि अब चाहिँ हामी फार्मको गतिविधि के के छ कस्तो छ योहरू पनि देखाउने छु है त। अब चाहिँ म माथि फार्ममा आइपुगेँ साथीहरू। तपाईँहरूलाई न्यासो पनि भइसक्यो होला है, सधैँ भिडियो हेरिराख्नु हुने न्यासो लगाइसक्यो होला। ल यहाँ चाहिँ म यहाँबाट देखाएँ है। यो पनि जन्मिने माउ हो साथीहरू। यो चाहिँ जन्मिने हो कि होइन I don't know, थाहा छैन। यो बाल लागेको देखेन। अनि यहाँ भाले छ सुतिराखेको छ। अनि यहाँ छ एउटा माउ उता सुतिरहेको, उता सुतिरहेछ। अनि यहाँ छ यो यतापट्टिको चाहिँ माउ हो, बाली लागेको माउ। अनि यो यताको चाहिँ भाले हो है। यस्तै छ लाङटाङ बँदेल फार्ममा। बँदेल सकिएको छैन साथीहरू, बँदेल चाहिँ अब थपिने क्रम जारी भइरहेको छ है। यो चाहिँ भाले हो। हेर्नु न यहाँ मस्त सुतेको। अहिले चाहिँ दिउँसोको टाइम, उनीहरू यतिखेर चाहिँ मस्त सुत्छ। त्यो भएर चाहिँ मैले कुनै कुनै कहिलेकाहीँ फेरि तपाईँहरूलाई म सफा गरिरहेको दाना खाइरहेको भिडियोहरू पनि बनाउने छु है त साथीहरू। आमामामामामा, बच्चाहरू यो चाहिँ बच्चाहरू भन्नुपर्दाखेरि चाहिँ बेच्नको लागि पाठापाठी छ कि छैन, छ कि छैन भनेर सोधिराख्नुहुन्थ्यो एकदमै धेरै। पाठापाठी चाहिँ अहिले साथीहरू सबै बेचेर भ्याए। अनि यो अन्तिम योभन्दा अगाडिको बच्चाहरू बेचेर भ्याए। अनि यो चाहिँ लास्टको बच्चाहरू हो, 7वटा छ है, यति मात्रै छ हामीसँग अहिले बच्चा बेच्ने। अस्ति भर्खर हामीले 13-14वटा दुईवटा तिनवटा त्यसरी लैजानुहुन्थ्यो, मैले भिडियो बनाउन सकिनँ। बेच्न त बच्चा बेचिराखेकै छु मैले, काम त मेरो निरन्तर चलिराखेकै छ साथीहरू है। मैले भिडियो मात्रै बनाउन नसकेको हो, तपाईँहरू सामु आउन मात्रै नसकेको हो। बच्चाहरू चाहिँ यही नै हो। अनि अर्को कुरा भनेको चाहिँ पुसमा बँदेलले बच्चा जन्मिने थिएन कहिले पनि योभन्दा अगाडि वर्षतिर, तर हामीले खानपिन राम्रोसँग ध्यान दियौँ, उनीहरूलाई उनीहरूको शरीरमा चाहिने पौष्टिक तत्त्वहरू मिलाएर दियौँ भने चाहिँ हामीले वर्षमा दुईचोटिसम्म पनि बँदेललाई चाहिँ बँदेलको माउले चाहिँ बच्चा दिँदो रहेछ भन्ने त्यो ज्ञान पनि हामीले यो पालिदेखि सिक्यौँ है। यो पालि चाहिँ पुसमा पनि बँदेलले बच्चा जन्मिराखेको छ हाम्रो फार्ममा। त्यो जन्मिएको माउहरू चाहिँ दुईवटा सुत्केरी छन्, अर्कोहरू सबै माउहरू जन्मिने छ। यही पुसको अन्तिम माघसम्ममा चाहिँ हाम्रो माउहरू सबै जन्मिनेवाला छ। अहिले चाहिँ दुईवटा माउहरूले चाहिँ हाल जन्मिसकेको छ। म त्यो कुराहरू पनि हजुरहरूलाई यो भिडियोमा नै राख्नेछु। अब चाहिँ यो माउ चाहिँ अब यही महिनाको अन्तिमतिर जन्मिनेवाला हो साथीहरू है। उता जा कान्छी, उता जा, अलि उता जा न, अलि उता जा। यो चाहिँ यही महिनाको अन्तिमतिर जन्मिन्छ यसले चाहिँ। अलि उता जा न, अलि उता जा न, भिडियो खिचौँ भनेको हेर्नु न यहाँ। ए यो चाहिँ अब यही महिनाको अन्तिमतिर जन्मिनेवाला। अनि यो चाहिँ अस्ति जन्मेको है साथीहरू। यो माउले चाहिँ दाना हेर्नु न, यहाँ दाना खाइरहेको यसले। ए यसको चाहिँ बच्चा यहाँ छ है, 7वटा बच्चा छ, 7वटा राम्रो बच्चा छ। हेलो I, ए मस्त सुतेको हेर्नु न यहाँ। ए यो चाहिँ अस्ति भर्खर जन्मेको साथीहरू, कति एक हप्ता जस्तो भयो क्यारे यो जन्मेको। यसले चाहिँ राति जन्म्यो, ठ्याक्कै मलाई गते चाहिँ कस्तो यादै भएन है। माउले चाहिँ मस्त दाना खाइराखेको छ। ए यसको नि फोटो खिचिदिउँ, यसको पनि यो माउ र बच्चाको फोटो खिचिदिउँ है त। हेलो हेर्नु न बच्चालाई कराउन जाँदैछ, बच्चालाई हुँ हुँ गरेर बोलाउँदैछ। ऐ ऐ नानीलाई के गरेको? कहिले लाँदैन तिम्रो बच्चा। हेर्नु न म यहाँ आएको दाना खाइरहेको थियो, उसको बच्चा लान्छ भनेर कुनामा धकेल्दैछ हेर्नु त बच्चाहरूलाई। यो चाहिँ 7वटा बच्चा छ साथीहरू। मजाले तातो गरेर बसेछ। दिउँसो चाहिँ राति चाहिँ अलिक चिसो हुन्छ यिनीहरूलाई। दिउँसो त परालमा मस्त तातो गरेर बसिरहेछ। ल यो एउटा माउ भयो है। अनि पुस महिनामा पनि बँदेलले बच्चा जन्मियो हाम्रो फार्ममा चाहिँ, खुसीको कुरा। यो पनि अब जन्मिनेवाला माउ सबै पुस र माघ महिनामा जन्मिनेवाला माउहरू हो यिनीहरू चाहिँ साथीहरू है। ए ऐ के गरेको हँ कान्छी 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 भुइँ कोतार्दैछ त चाहिँ हो। ल भुइँ कोतार्दैछ एउटा। ऐ हेर्नु त भुइँ कोतारिरहेछ। यो चाहिँ जन्मिने माउ है त साथीहरू। अनि यता छ, ए यो पनि त्योभन्दा चाहिँ 3-4 दिन जस्तो अघि मैले देखाएँ नि त्यो बच्चा र माउ, 4 दिन जस्तो पछि जन्मेको यो माउले चाहिँ यसको चाहिँ 6वटा बच्चा छ। अलि उता जा, अलि उता जा न, हेर्नु न ढोकामै आयो भिडियो खिचौँ भने त। ल है साथीहरू, ए बच्चा चाहिँ पुत्रुक पुत्रुक उफ्रिँदैछ। यसको चाहिँ 6वटा बच्चा छ है। ए बच्चा हो। अलि उता जा न, उता कुनामा जा, उता कुनामा जा, जा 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 जा, अलि कुनामा जा, ढोकामै आउँछ त। ल पुस महिनामा पनि हामीलाई चाहिँ जाडोमा एकदमै धेरै गाह्रो छ साथीहरू बच्चा जोगाउनलाई है। एकदमै धेरै पराल फेरा फेरै गर्नुपर्छ जाडोमा। पुस माघको जाडो तपाईँहरूलाई थाहा छँदैछ है। दिउँसो त त्यस्तो धेरै जाडो हुन्न हाम्रोतिर, बिहान र बेलुका चाहिँ एकदमै धेरै जाडो हुन्छ। त्यही भएर जाडोमा बच्चा जोगाउन गाह्रो। ल जुधेको हेर्नु, ऐ ल ल जुध्यो जुध्यो, हेर दुइटा जुधेको, चारवटा। ल जुध्छस् हेर्नु है साथीहरू, हेर्नु न त्यहाँ गाँठो परेर खेल्दैछ। आमा चाहिँ यहाँ ल खेलेको।
हो खेलेको। ल ल ल खेला खेला खेला। जोगाउन गाह्रो जाडोमा, पराल फेर्या फेरै राति चाहिँ एकदमै धेरै चिसो हुन्छ साथीहरू। अनि कुनामा त यी सबै चारैतिर वाल छ, अनि यता ढोकामा चाहिँ हावा अलिअलि भयो भने छेक्छ भनेर यसरी बोरा राखिदिएको। बेलुका राति माउहरूले कुनैले के च्यातेर फाल्छ, कुनैले राख्छ, यस्तो छ। अनि यतापट्टि हेरौँ, यहाँ चाहिँ जन्मिनेवाला माउ सुत्न लागिरहेछ ल। सुतेको मान्छे? हेलो, यो चाहिँ सुत्यो भर्खरै। अनि यहाँ यता छ जन्मिनेवाला माउ। ए ढोकामा आएर बसेछ यो चाहिँ। ढोकामा आयो भने चाहिँ मलाई भिडियो गर्न गाह्रो हुन्छ कि साथीहरू। उजा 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 उजा। यो नि जन्मिनेवाला माउ हो। ल यता अलिकति जा, यो पनि ढोकामा आएर बसेछ त, आएर बसेछ त। उजा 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 उजा। ए उता धपाउँदै भिडियो गर्नुपर्छ। अलिक उता जान। यो नि जन्मिनेवाला हो साथीहरू। योले चाहिँ अलिक पछि जन्मिन्छ होला, माघतिर, माघको अन्तिमतिर जन्मिन्छ होला यसले चाहिँ। हाम्रो चाहिँ यो पालि पुस र माघ महिनामा चाहिँ सबै माउहरू जन्मिनेवाला छ है साथीहरू। अब यता हेरौँ, यो चाहिँ भाले हो। यो सानो सानो अहिले हुर्काउँदै गरेको पोथीहरूलाई हुन्छ कि भनेर राखेको। हेर्नु न, रिसाइरहेछ। अनि यो पनि एउटा पोथी, यो पनि अब माउकै लागि हुर्काइराखेको फार्ममा मजाले हुर्केको छ यो चाहिँ। अलि उता जा, अलि उता जा, अलि उता जा। तँलाई फोटो खिचाउँ खै तेरो। ल यो चाहिँ माउ हुनेवाला माउ हुर्काउँदैछौँ। यो चाहिँ अहिले 4.5 महिना जतिको भयो साथीहरू है। यत्रो भए मजाले हुर्केको छ, राम्रो छ। अनि मैले यता देखाएँ, अब यो यता हेरौँ है त। यता छ जन्मिनेवाला माउ सुतिराखेको छ घाममा मस्त है। अनि यता छ एउटा भाले। यो चाहिँ अब सायद चल्यो भने घरमै बिउको लागि हुन्छ, चलेन भने मासुको लागि जान्छ साथीहरू। यसो हेर्दा चल्लै जस्तो लागिरहेछ, माउलाई हुन्छ जस्तो लागिरहेछ है। यस्तो अलि उता जा न, यो पनि अलि उता जा। भिडियो गर्न लागेको त खानेकुरा दियो भनेर दिन्छ भनेर अगाडि आउँछ हौ यो त। अलि उता जाऊ कान्छो, हेर्नु यहाँ तँलाई गुन्डा खानुपर्ने हो। अहिले तँलाई ल यो चाहिँ 6 महिना अलिक क्रस भयो क्यारे। यो चाहिँ 6 महिनाको बच्चा हो यो चाहिँ साथीहरू। 6 महिना 6.5 महिनै भनौँ न है, त्यति जतिको बच्चा हो यो चाहिँ। यत्रो भएको छ। अलि चल न हौ, अलि हिँड न हौ लुवारे लेम्बा, अलि उता जा न। हेर्नु न यहाँ यो ल औ औ हिरो हेर्नु न, डराएर बसिरहेछ। ऊ अर्को चाहिँ त्यहाँ माथिबाट हेर्नु न। ल ल ल ल अर्को चाहिँ उताबाट हेर्न थाल्यो, हेर्नु त। त्यो पनि भाले नै हो साथीहरू। त्यसलाई पनि अहिले त्यहीँ गएर देखाउँछु है त म। यो भयो हाम्रो यो पालिको योभन्दा अगाडि हुर्केको बच्चाहरू है। यो तिनवटा चाहिँ, दुईवटा ऊ त्यो चाहिँ अन्तैबाट ल्याएको हो, मैले अघि देखाएँ नि त्यो भाले हुन्छ कि भनेर, त्यो चाहिँ अन्तैबाट ल्याएको हो। यो दुईवटा उताको र यताको यो दुईवटा चाहिँ, दुईवटा भालेहरू चाहिँ यहाँ यो हाम्रै फार्मको हुर्काएको है, हामीले नबेचेर हुर्काएको यिनीहरूलाई चाहिँ। यो चाहिँ अलिकति सानो छ त्यो उतापट्टिको भन्दा। अलि जा, तँलाई सँगसँगै आउँछस्। यो चाहिँ फार्ममै हामीले यहीँ हुर्काएको भाले, मजाले हुर्केको छ यो चाहिँ। यो अनि त्यो दुईटा। ऐ कान्छा आऊ आऊ, यता आऊ, यता आऊ, न न न न, यो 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 ल। यो हामीले चाहिँ पोथीहरू तिनवटा तपाईँले हेरिसक्नुभयो अघि नै, अनि यो दुईवटा भाले है। यो पालिको योभन्दा अगाडि बेचेको बच्चाहरू सँग कोही बेचे, अनि यति चार पाँचवटा चाहिँ, पाँचवटा जति चाहिँ हामीले घरमै हुर्काएको। अनि यहाँ यता एउटा छ, यो चाहिँ माउ हो साथीहरू, जन्मिनेवाला माउ। यसले योभन्दा अगाडि 7वटा बच्चा यस्तो राम्रो बच्चा हुर्कायो साथीहरू, यस्तो राम्रो बच्चा। माउ चाहिँ यस्तो छ, हेर्नु न, बच्चा चाहिँ यस्तो राम्रो हुर्कायो कि बच्चा ठुल्ठुलो है, यस्तो दामी बच्चा हुर्कायो यसले चाहिँ, राम्रो छ यो माउ चाहिँ। मैले ढोका खोलेर आएको, उसलाई उहाँ के गर्न आयो भनेर मुख बजाउँदैछ। बँदेल रिसाएको हामीले कसरी थाहा पाउने भन्दाखेरि चाहिँ उनीहरूले मुख क्लाप क्लाप गर्छ नि, अघि यसले गरे नि, बँदेल चाहिँ रिसाउँदाखेरि यस्तो गर्छ है साथीहरू। ल अन्तिम यही माउ यही हो। मैले चाहिँ तल तल फार्म त यहाँबाट देख्दैन साथीहरू है, ऊ त्यहाँनिर ऊ तपाईँले त्यहाँ मान्छे देखिरहनु भएको छ नि, यो चाहिँ यहाँनिर हो हाम्रो अहिले नयाँ खोर थपिँदै गरेको चाहिँ। अनि यो माथि त उतादेखि यतासम्म, यता उतासम्म भयो होइन। यो चाहिँ अब हाम्रो यहाँ तिनवटा कोठा, यहाँ यो फिनिसिङ गर्ने, अनि यो फिनिसिङ गर्नुपर्ने छ। हामीले सामानहरू यो सिमेन्टहरू लिएर आएको यही कामको लागि। यो कोठाहरू पनि फिनिसिङ गर्नुपर्ने छ। हामीले यहाँ ढोकाहरू हाल्न बाँकी छ, पोहोरै बनाएको थियौँ यो चाहिँ, तर यो काम अधुरो राख्यो, अधुरो अधुरो भयो नि त, त्यो भएर हामीले नयाँ फार्म पनि पाँचवटा जति त्यहाँ थपिँदैछ भने, अनि तिनवटा खोर यहाँ पनि यो पनि फिनिसिङ गर्नुपर्ने छ, ढोकाहरू हालेर यहाँ नालीहरू हाल्नुपर्ने छ। अब यो कामहरू पनि गर्नेछौँ साथीहरू हामी। यस्तै छ लाङटाङ बँदेल फार्ममा नयाँ नौलो कुरा भन्नुपर्दाखेरि चाहिँ पुसमा पनि बँदेलले बच्चा दियो। अनि अर्को कुरा भनेको फार्म थपिने परे है, यही हो साथीहरू। ल ओइ यो चाहिँ घुक गर्दैछ त, उठ्नु पर्दैन, उठ्नु पर्दैन, सुत्या सुत्यै हो। ल यस्तै छ। अब चाहिँ म कति साथीहरूले चाहिँ खोर कसरी बनाउने भनिराख्नु भएको थियो, यो खोरको डिजाइनहरू कसरी बनाउने भन्ने कुराहरू म तपाईँहरूलाई यो जगको विषयमा भनी गएँ अघि नै। अब चाहिँ अर्को भिडियोमा यो काम गर्दै जान्छ, कसरी बन्छ के बन्छ यो कुराहरू तपाईँलाई म यो भिडियोमै राख्नेछु। अहिले बन्न लागेको चाहिँ यो है साथीहरू। ए यहाँ मसला बन्दैछ। अब कति बोरा चाहिने? दुई बारी चाहिँ गिट्टी अलि नपुगे रहेछ।
कम भयो, तिन बोरा हाल्नु तिमी।
हजुर 3 बोरा हो नि सिमेन्ट, 3 बोरा।
गिटी नौ नौ मात्रै हाले।
खै कुन त कति हाल्नुभयो?
गिटी नौ बलो नौ।
गिट्टी कम भयो,
11 11 हाल्नु पर्ने।
थपिदिने नि त के भयो त अनि।
12 हाल्दा नि हुन्छ,
ल यो चाहिँ बाटो, यो कुनाको चाहिँ बिचको नाली, अनि त्यसमा चाहिँ हामी अब के के गर्छौँ तपाईँहरूलाई पनि हेल्प हुन्छ होला साथीहरू यो भिडियोबाट है।
को नि नि के भयो?
धेरै साथीहरूले चाहिँ खोर कसरी बनाउने, खोर कसरी बनाउने भनिराख्नु भएको थियो। ल हामी चाहिँ यो संरचना गर्दैछौँ। हामीले यो भिडियोमा चाहिँ मैले भनी गएँ तपाईँहरूलाई है यो जगको विषयमा यसरी। अनि त्यसपछि अब बन्नेवाला कामहरू चाहिँ म तपाईँहरूलाई भिडियोमा राख्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो भिडियो हेरिसके पछाडि अर्को भिडियो पनि हेर्न नछुटाउनु होला है त।
1 साल 1 साल हाल्ने कि दसैँ हाल्ने हुन्छ, दसैँ हाल्ने है।
ल ए साइला लड्ला है।
पानी हाल्ने,
ल पानी हाल्नु रे पानी। यहाँ छेउमा चाहिँ एउटा खम्बा उभ्यो, अनि ऊ त्यो छेउमा उभाउँदै हुनुहुन्छ।
मेगन यो हेरे। पोङ्गो आले।
सिमेन्ट, सुक्खा सिमेन्ट।
यो साइ
जब आएन यही भिडियो ल।
आले जा बम अब दा साइला जे। ए आले दा बम देंगे।
यतापट्टिबाट मेमे, मेमे यतापट्टिबाट मसला आयो, मसला।
त्यो उता चाहिँ त्यहाँ के अरे मेमे जम्पर रे यसलाई, जम्पर बन्दैछ यहाँ चाहिँ, नालीको जम्पर। यो चाहिँ यहाँ चाहिँ जम्पर बन्दैछ। यो चाहिँ नालीको पाइप, पुरानो पाइप हो त्यो चाहिँ। मेमेको लुगा खतरा, पछाडि बान्नु पर्ने रहेछ मेमे। मेमेको पछाडि छ। अब यहाँ हो, ए पानी जमेछ नि त यहाँ त। खम्बा गाड्यो ल, यहाँ चाहिँ रेडी भयो।
होइन, ठिक छ, ब्लग मिलिहाल्छ नि। यहाँ ढुङ्गा नि अलिअलि फ्याँकिदिउँ ढुङ्गा।
ऊ सानो साबेल छैन, ज्याप्पल भन्छ कि के भन्छ। एक कराई। ल खम्बा उभ्यो। अब कहाँ उता छेउमा होइन, चारपट्टि यो छेउमा एउटा, यहाँ एउटा, यहाँ एउटा, चारवटा खम्बा गर्दैछ अहिले चाहिँ साथीहरू। ल दुईटा यहाँ, अब एउटाको पालो। रुगाखोकीले मार्न लाग्यो। दिनु। खम्बा अब चाहिँ एउटा बाँकी रहेछ साथीहरू। छेउछेउमा दुईटा गाडे, अब त छेउको बिच भागमा दुईटा गाड्नु, एउटा गाड्दै हुनुहुन्छ, एउटा गाडिसक्नु भएछ। यसरी बन्दैछ अर्को नयाँ खोर चाहिँ। जम्पर यहाँ चाहिँ जम्पर बन्दैछ है साथीहरू, नालीको।